हेलो साथीहरू, welcome and welcome back to my another new video। अनि आजको नयाँ भिडियो चाहिँ मैले यहाँ कौसीबारीबाट नै सुरु गरिरहेको छु। म कौसीबारीमा नि सागसब्जीहरू टिप्न आएको छु है। आज चाहिँ म मेरो कौसीबारीको सागसब्जी अनि मेरो घरमा भएको फलफुल टिप्नेछु, फलफुलहरू पनि टिप्नेछु। मेरो आबोकार्डो पनि तल टिप्नुपर्ने छ घरमा खानुको लागि। आबोकार्डो खाएको त धेरै महिनै भइसक्यो, 2-3 महिना भइसक्यो। अनि फेरि टिप्नुपर्ने बेला भइरहेको छ अलिअलि। अनि म आबोकार्डो पनि टिप्छु। अनि अहिले चाहिँ म यहाँ अब बिहानै आएको छु छोराछोरीलाई स्कुल पठाएर यहाँ कौसीमा अर्गानिक तरकारी खोज्नुको लागि है। अब चाहिँ म यहाँ तपाईँहरूलाई तरकारी टिपेको देखाउँछु है त। मेरो कौसीबारीमा अहिले के के तरकारी छ, अहिले म के के तरकारी टिप्छु भनेर। ल साथीहरू, अब चाहिँ म यहाँ अस्ति मैले यो चैसुङ सागको बिउ राखेको थिएँ, यहाँ डुक्कु खाने लको भइरहेको छ, खाउँ खाउँ जस्तो। अनि म चाहिँ यो अब यसको यो चैसुङ सागको डुक्कुहरू सबै उखेलेर गरेर अब तरकारीको लागि टिप्छु। अनि मेरो यो रायो सागको पनि मुन्टाहरू यो त अब फुलेर गइहाल्छ है। यो चाहिँ अब यो पनि मुन्टाहरू भाँचेर डुक्कुहरू खान्छु म है।
एभोकाडो अनि एप्पलको जुस कस्तो हुन्छ बनाउनु न।
ल अहिले म बनाइदिन्छु भरे।
अनि त्यो उको ऊ पनि बनाउने स्ट्रबेरीको।
के यसलाई चाहिँ स्ट्रबेरीको मिक्स जुसहरू बनाइदिनु पर्ने भयो अरे, एप्पल स्ट्रबेरीको अहिले म बनाइदिन्छु। अनि अब मेरो यो साग फुलेर जानु आँट्यो साथीहरू, अब फुलेर जानु आँट्यो है। अनि फेरि अर्को यहाँ खाने बेला हुँदैछ है, हुनु चाहिँ अब अफ सिजन हुँदैछ, पछि रोपेको यस्तो भइराखेको छ। अब यसको पनि म डुक्कुहरू सबै आज काटिदिन्छु। अनि माथि माथिको डुक्कु पनि मिठो हुन्छ तरकारी खानुको लागि, तलको साग त मिठो हुने भइहाल्यो है त। ल अब चाहिँ म तरकारीहरू टिप्छु है। मेरो कौसीको अवस्था चाहिँ अहिले यस्तो छ है। अब यो लसुनहरू पनि पुरा पोटी लागिसकेको छ। अब कहिले चैत वैशाख, चैततिर त अब वैशाखतिर त खन्नुपर्ने हुन्छ है। भङ्गेरा कराउँदैछ त्यहाँ ट्याट्याट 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 गरेर। यहाँनिर हामीले चाहिँ भङ्गेरालाई पनि बस्ने ठाउँ बनाइदिएको छौँ। कहाँ उडेर गयो हो त्यो पाइप राखिदिएर त्यहाँ दुलोमा सागर सरले बनाइदिनु भएको भङ्गेरालाई बस्नको लागि। तर बङ्गेराको लागि बस्न त बनाइदियौँ साथीहरू। अनि यसले यस्तोहरू सबै उधिँदिएर सागसब्जीहरू छरेको चाहिँ यस्तो सब बाँध्नुपर्छ, उसलाई पनि खेल्नु पर्यो होला है। अब चाहिँ म यो टिप्छु है त साथीहरू। यो चाहिँ म अब सबै यो उखेल्छु। अब उखेल्दै यसले काट्नु पर्ला, माटै माटो हुन्छ फेरि नाङ्लो। यसको मुन्टा पनि मिठो हुँदो रहेछ तरकारी खानु है, छिप्पिएको चाहिँ हुनु भएन। ठिक्क खाने बेला भइसक्यो अरे। दिपाले चाहिँ अहिले मेरो भिडियो लिइदिँदैछ, ऊ चाहिँ मलाई चाहिँ नदेखाउनु है भन्दैछ। अब दिपा र म यो लगेर पकाएर खानुपर्छ है। आज त खाइँदैन होला, पकाएर खानुपर्छ। के बङ्गुरको मासु लिएर खाने हो दिपा? बङ्गुरको मासुमा चप्प लाएर बोल्न हौ, नदेखाए पनि बोल्नु त हुन्छ होला नि त।
खै
तेरो अमूल्य थोप्रा नदेखाए भने
किन्ने तपाईँले हो।
खाने नखाने त भन्न
ए खाने नि।
कि बोल्नु पनि नबोल्ने आज मन हो।
मौन व्रत राखेको मैले।
यो चाहिँ अहिले यहाँ कुखुरालाई लगाइदिन्छु म यहाँ। ल अब यसको पनि मुन्टा टिपौँ है त। अब यसको नि म चाहिँ अब मुन्टा मुन्टा काटिदिनु पऱ्यो। मुन्टा पनि मिठो हुन्छ अरे भनेको सुनेको थिएँ। अनि पातहरू कतिको हुन्छ पात खान्छु, अनि अर्को चाहिँ मुन्टा काटेर पनि खाऊँ है त। यो त हुँदैन के अरे, सबै उखेलिदिउँ। यो त फुलिहाल्छ के हो, अफ सिजन भएर।
ल साथीहरू, यो साग चाहिँ मेरो 80 रुपियाँको बिरुवा लिएको थिएँ लगन खेलबाट, 80 रुपियाँको पैसा वसुली भयो। अस्ति पनि थुप्रोचोटि टिपेर खाएँ, अहिले पनि अब यस्तो छ, एक दुई दिन पनि फेरि टिपेर खाने बेला हुन्छ। अनि यहाँ मुन्टाहरू चाहिँ मैले यहाँ यस्तो टिपेँ, अब ऊ त्यहाँ पर पनि छ, यो पनि टिप्छु। यहाँको पनि छिप्पिसक्यो, यहाँको त झन् फुलिसक्यो। लाई त लागेको रहेछ, टक्क अब धोएर फ्राई गरेर बङ्गुरको मासुसँग चपचप खानुपर्छ होला हौ दिपा है। मेरो पार्टनर त फेरि लाटी छ है, बोल्दैन ऊ।
यस यस।
मेरो क्यामराम्यान चाहिँ बोल्नु सक्दैन, लाटी छ, बुझिदिनु होला। घरिघरि यस यस मात्रै भन्छ। तितो त पसेको छैन होला नि मुन्टामा। ल आज चाहिँ यो मेरो म प्याजहरू पनि सबै गरेर उखेल्नु पर्यो। यो चाहिँ मैले वरिपरिको प्याजहरू खाएँ, अनि यस्तो मुन सानो जरा रोपिदिएको यस्तो हुन्छ है साथीहरू। तपाईँहरूलाई पहिला भिडियोमा पनि देखाएको थिएँ। ए त्यो प्याज पनि खानु पाइयो, अलिकति रोपेको जराले अस्ति पातहरू पनि टिपेर थुप्रो खायो। अहिले चाहिँ यो सबै फुलिसक्यो, त्यही भएर मैले सबै उखेलेको है। उइमा हिजो पानी लगाएको थिएँ। ल प्याजको पत्ता खायो खायो खायो, पहिला प्याज खायो वरिपरि छिलेर, अनि रोप्यो, अनि फेरि प्याजको पत्ता खायो, अनि फेरि यस्तो खायो। तरकारीमा लगाएर खानु मिठो हुन्छ है साथीहरू। यहाँनिर राख्नु त ल, कहाँ झऱ्यो? ए नारायण नारायण। यहाँ चाहिँ साथीहरू मैले घरिघरि कुखुराहरू छोडिदिन्छु, यी सबै यस्तो पारिदिइसक्यो सागहरू खाएर टोकेर। अनि म यहाँ मुला छ, यो मुला पनि उखेल्नु पर्यो। ए त्यत्रो पो पुड्के रहेछ मुला, सँगै रोपेको मुला। यी कोही चाहिँ यस्तो मात्रै हुँदो रहेछ, यहाँ यी डन्ठा मात्रै छ, कोही चाहिँ यत्रोसम्म फल्यो, खोइ कोही यत्रो, खोइ यसको त यहाँ डन्ठा मात्रै छ त। ए धन्न यतिको त भएछ हौ। त्यही सागहरू चाहिँ कुखुराले खान्छ। यो त के हुने साग भइरहेछ होस्। यी साग सबै हिजो कुखुरा एकछिन छरेको थिएँ, सबै टोकिदिएर। मेरो सलाद खाने साग मैले अस्ति खाएको भिडियोमा पनि खाइराखेको देखाइरहेको थिएँ तपाईँहरूलाई है। ओ मेरो ड्रागन फ्रुट कहिले फल्छ र खानु दिपा। र साथीहरू मैले चाहिँ यो डुक्कु डुक्कुहरू मात्रै टिपेँ अहिले यो है, पक्चे सागको डुक्कु यहाँ एक साग छ, अनि अर्को रायो सागको डुक्कुहरू यहाँ एक साग छ। मैले सागहरू चाहिँ टिपिनँ किनकि यहीँ छ तरकारीहरू यी। अनि मुला पनि उखेलेँ, अलिकति प्याज पनि उखेलेँ है मेरो तरकारीमा लाउनको लागि। र खोइ मेरो सिनामिनाहरू पनि छ यहाँ, खाजा साजा खाइसक्यो यिनीहरूले पनि। ओइ छु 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 छु। साथीहरू मैले अस्ति नै पनि तपाईँहरूलाई मेरो आबोकाडो देखाएको थिएँ है, फलेको छ भनेर। यहाँ हामीले टिपेर त खाइसक्यौँ, एक दुई दाना छ अलिअलि। अनि अब म र दिपा चाहिँ यहाँ टिप्न आएको छु, म चाहिँ टिप्छु। आबोकाडोको रुखमा चढ्ने भर्याङ लिएर आउँदैछु म, भर्याङ
ए म पनि जाने त्यसो भए।
त जान्छस् त, म यहीँ बस्छु।
भर्याङ पनि छ।
छ नि त हामीहरूसँग के छैन, कसरी पस्ने हो
चाहिँ फुपू एभोकाडो टिप्नु जानु हुँदैछ।
त्यो त भाँचिन्छ होला त।
भाँचिँदैन हौ तपाईँको, त्यसले थाम्दैन भनेर म जान्छु भनेको जान्दिनुहुन्न।
त्यो त कफल हुन्छ होला नि त है।
हजुर फुपू चाहिँ चढ्नुभयो।
मलाई त डर पो लाग्यो त। खोइ ऊ तलबाट चाहिँ टिप्नै नसक्ने रहेछ, सागरले कसरी टिप्नु हुँदैछ नि?
आमकोसे छैन, आमकोसे।
म एक दाना पो टिप्नु भ्याउने रहेछु त।
चढेर डर लाग्यो भन्नु हुँदैछ।
ल चप्पल पनि ल पक्री त।
बिस्तारै दिनु है।
यहाँ माथि पक्रिनु अन छैन है, अफ छ। साथीहरू म चाहिँ आबोकाडो टिपेर झर्दैछु आफ्नै घरको। नारायण नारायण झन्डै मरेँ म त। अस्ति त यहाँ हाम्रो सानो फुचे भाइहरू के साथीहरू, हाम्रो यस्तो वालमा यस्तो तारहरू लगाएको छौँ हामीले र पनि पसेर टिप्दै गरेको रहेछ यहाँ बाहिरबाट। आमामा बाहिरबाट पसेर यो रेलिङबाट, यो यता रेलिङबाट पसेर पनि माथि चोर्दै गरेको बिचरा भाइहरू सानो सानो थियो।
अनि कहाँदेखि झऱ्यो?
खोइ हामी त माथि छतमा थियौँ, परको दाइले भाइले आबोकाडो पसेर टिप्दैछ भनेर माथिदेखि कराएको त झरेर भागो, यस्तो धन्ना घोची मरेन तिनीहरू।
यो पालि नि हो धेरै फलेको चाहिँ।
पोहोर 3-4 दाना मात्रै अडिएको थियो, अडिएन। यसपालि त टन्नै फल्यो। अब यो कतितिर त 74 75 76मा रोपेको होला, 4-5 वर्षै भयो नि। 4-5 वर्षै लाग्यो साथीहरू टिप्नु, के अरे यो अभोकाडो फल्नु चाहिँ हाम्रो चाहिँ। तर एकदम ठुल्ठुलो दाना छ, 2 दाना 3 दाना धेरै भयो 3 दाना, 2 दानाले नै 1 किलो चाहिँ पुग्छ, मिठो पनि छ। ल साथीहरू, हामी चाहिँ अभोकाडो टिपेर आउँदैछौँ है। हाम्रो आबोकाडो चाहिँ खानु थालेको त 2-3 महिना भइसक्यो। अनि पहिला पहिला चाहिँ अलिक त्यति मिठो थिएन, अलिक कलिलो रहेछ कि, दाना त ठुल्ठुलो थियो, अनि बेला भयो होला भनेर टिपेर खाएको हामीले, त्यति मिठो भएन, अलिक कलिलो रहेछ। अनि अहिले चाहिँ पुरै बेला भइसक्यो, के अरे अलिअलि पसेर हल्लायो भने पनि कहिलेकाहीँ त हावाले अलिअलि हल्लायो भने पनि भुइँमै झार्थ्यो। अब हामीले कति टिप्यौँ है त देखाउँछौँ तपाईँलाई। र साथीहरू, हामीले चाहिँ आबोकाडो पनि टिपेर आयौँ, बल्ल बल्ल टिपेँ, लामो पर पर गएको रहेछ है। यो भेटेको भेटेको चाहिँ मैले टप टप टिपेर आइहालेँ। यो चाहिँ लास्ट लास्ट हो। अब पानी नपरेर हेर्नु न, फुस्रै धुलै धुलै सेतै भइराखेको छ, हरियो देख्नु पनि सेतै भइराखेको छ। अनि आज चाहिँ मैले मेरो अभोकाडो पनि टिपेँ है, अनि अघि कौसीमा यो सागहरू पनि टिपेँ। अब चाहिँ यिनीहरूलाई धोई केला गरेर पकाएर खानुपर्ने हुन्छ। अब आबोकाडो चाहिँ हामी धोएर माथि घाममा सुकाउँछौँ। अनि र भिडियो चाहिँ आजलाई यति। ल कपाल पनि के भएछ। र भिडियो चाहिँ आजलाई यति नै। See you next video, bye bye है।